कस्तो लागिरहेको बिहानभरि भोकै बसेर?
ए कस्तो लाग्ने, आफ्नै रुगा लगाइरह, छिमछिम आइरह, गाह्रो भइरह साथीहरू चिसो मौसममा।
यो ढुङ्गाको त होला नि त्यो शिला, नागको शिला है, ढुङ्गाकै होला।
ढुङ्गाकै हो
कस्तरी
त्यो, कालो ढुङ्गा हो कि यो माथिबाट पनि झर्छ कि?
होइन कि बाबु, ठ्याक्कै म त छक्कै परेँ क्या। त्यो तल हुने आरो माथि हुने फुक्ने जम्मै छ क्या सानो।
त्यो माथिबाट झर्ने यस्तै ढुङ्गा होइन र?
खोइ माथिहरू
ल मैले स्पेसल भिडियो बनाएँ ल आज पूजाको।
पुरा गइहाल्छ। पाक्नु भ्याउ
रगत मरेको
खै ल्याउ त पसिना।
हो पोहोरको स्टाइल ल, पोहोर पोहोर
कस्तो होला मरेको कुखुराले नै हानेर छेडिदियो हेर्नु त।
हो।
डल्लै बाबु एक ठाउँ
बुतला नि यहीँ डढालिदिने, गाउँमै पुरै बसाउँछ के भएर।
यतापट्टि फालिदेऊ न।
कता?
खुर्सानीको आडा होइन, खुर्सानी भन्दा अलि उतापट्टि।
आज चाहिँ हाम्रो कुलायन पूजा, कुखुराको चाहिँ
चिरफार
चिरफार हुँदैछ। होइन त मजाले डढा निकालेर गएपछि जान्छ।
के कामले होला नि,
यहाँ कुखुरा देखे
के कामले हो?
त्यही भएर हगेर हैरान बनाएर यता ल्याइदिएको मैले।
बाले थोरै सोध्छन् होइन।
एक 3 दिन कि 4 दिन त यता आएर बस्यो, अनि पछि फेरि उता दाइ कहाँ लगिदिएको।
काम न खुवाउनु एउटा सो त खायो त नि।
3000को त खायो नि दुध त।
अनि त्यसलाई फेरि उता दिशा गराऊ
ठेक्कै लाएर
यसले गर्दाखेरि मैले चिया नखाने मान्छे चिया खाने बानी पारिदियो। दुध ल्याउने अनि चिया खाने, यसलाई खुवाउने, आफूले चिया खाने। बिहान बेलुका 60-60 रुपियाँको दुध यसले गर्दाखेरि,
यसरी चिया खाने बनाइदियो।
फर्किहाल्नु।
न त दुध जमिहाल्दो रहेछ। त्यो आँखा नदेख्ने बालखालाई अब जमाइ दुध खुवाउने कुरो भएन।
जाली हुने नि ठिक हुन्थ्यो कि तार भएपछि अड्किने के पखाटा घरि के
अब केमा राख्ने त यो ऊ भएको कुरा अट्छ?
त्यसमा अड्छ अड्छ त्यसमै ठिक हो सबै।
त्यो एउटा यस्तो यो सुन व्यवसायको एउटा पोलिस के पनि हुने रहेछ भने अब त्यहाँ कोही गयो नि
हजुर
चिनेकै मान्छे, लो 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 बसौँ चिया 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 भन्ने दोकानमा अनि चाय साय गरेर कुराकानी यताउता ठाउँ ठुइँ।
हजुर।
अब त्यसलाई चाहिएको बखतमा त्यहाँ नकिनेर अन्त नजाने,
चिया चिया खाँदैछ होइन,
चिया सिया खाने नि बात गर्ने।
अड्छ आयो कि
चिया खासी फेरि अन्त जान अप्ठ्यारो हुन्छ नि त, लाजाले पनि हिँड्ने कुरो भएन।
त्यो अप्ठ्यारो पनि भयो। अब बात गरेछ बोलेछ है, चाय साय खाए खाए। अब त्यहाँ किन्ने चाहिँ पछि त्यतिखेरै नकिने पनि फेरि फेरि चाहिँदाखेरि चाहिँ अब सम्झिने रहेछन् क्या, एउटा त्यस्तो पनि हुँदो रहेछ
आउँदाखेरि बाटो
हो
दोकानको पोलिस।
हो,
कति मिठो बोल्छन् सुनेर तातो चिसो के ल्याऊँ।
सुन जस्तो कारोबार हो नि त, महँगो चिज।
धेरै हुन्छ दाउरा।
होइन, भर्र बनाएपछि सबतिर भेट्छ क्या तोरौँ।
डढ्दो रहेछ यसमा, तारमा अड्केर निकाल्नै गाह्रो हुन्छ। पकाइहालेँ।
केही हुन्न। अब यो यसको त भुटासित भोक लागेकोले अलिअलि खाइदियो नि हुन्छ। भोकले टाट परिसक्यो म त।
अर्कोचोटि कसरी पनि भुतभुतै किन्न पर्ने सम्झेर भयो भने यो पोल्ने कि भर्र हानिदिएपछि त भयो नि त।
ए
भइसक्यो, नडरालो।
भयो भयो नि।
त्यो ऊवाला ल्यायो भने हुन्छ क्या अनुज, पम्पवाला खिच्ने, त्यसले पनि काम गरिहाल्छ नि।
कस्तो काम गर्छ।
भइहाल्छ नि त, पाइप मात्रै किन्नु सिलिन्डर
होइन, त्यो पम्पवाला पेट्रोल भए पुग्छ झन्,
पेट्रोल भएपछि हुन्छ के, पम्प भएपछि एकजनाले खिच्ने उत्तिखेरै हुन्छ, एकैछिन हुन्छ, कसरत पनि हुन्छ।
एकछिनै हुन्छ।
चुल्हा माथि राखिदिनु नि त।
त्यो ठुलो खाले ऊ बोक्न ल्याउनु पर्छ।
यिनीहरू
ल ल दाइले झापझुप बनाउँछन्, दाइ बनाउँछन् कि
भयो बाबु, भुत्लुलो छिटो गऱ्यो।
सबैले मिलेर बनाउने।
के यो कसरी हो नि पोल्ने फेरि?
फेरि काट्ने त कसरी त सबैले त,
त्यसलाई चिम्टीले
नभए अनुजले बनाउँछ, फोहोर पनि अनुजले बनाएको हो के, छिटो बनाउँछ यसले। फोहोर्न चाहिँ बरु बुवाले फोहोर दिनुहुन्छ कि?
जाने पो अनुजले त अर्को सबै एकै ठाउँ बनाइदिनुहुन्छ।
बुवा यो फोहोर दिनु नि त,
बा यो फोरिदिनु, अनि यहाँ सबै एकै ठाउँमा
बा
बुवा यो फोहोर दिनु, यो त जान्दैन।
बनाइदिनु। पहिले कुखुरा बनाउनु भयो पो।
बाले बाले फुटाइदिनु, म झ्याप झ्याप काटिदिइहाल्छु कि।
फोर्न क्या फोर्न
तपाईँले फोहोर्दै गर्नु, यहाँ अनुजले काट्छ क्या, यसले जान्दैन, एकै ठाउँ बनाइदिन्छ, फोहोर हुन्छ।
खै त खुकुरी थियो त, खै त नि,
यो नि लाग्ने छ।
त्यसले सजिलो हुन्छ कि काट्न ट्याक्क।
अचानक भएमा नराखिकन एउटा बोरा
अन्त एउटा बोरा खोज्दा हेर त, सफा बोरा खोज्दा हो, त्यही त्यो भुत्ला
त्यो त हुँदैन, त्यही काट्ने त्यही गर्ने हुन्छ। ऊ त्यसमा
खोरभित्र होला क्या अहिले खोजौँ न।
होइन, झ्याम झ्याम अचानक राखेर काट्ने कि।
ए पोहोर त मैले यहाँ दाउ लिएर आएको थिएँ कि, दाउ भुलेर आएछ, कता खता दाउ फेरि जानु पऱ्यो।
दाउ थियो त नि, दाउ ल्याउनु भयो नि। सञ्जित गएको होइन त्यसलाई।
खोइ कता गयो त, कता गएको, घर गयो भने चाबी माग्थ्यो घर गयो भए त
फेरि यसलाई पखाल्नु पऱ्यो भने त पर्दैन।
पर्दैन होला, पर्दैन पर्दैन।
पखाल्नु होइन अलिअलि,
यो डढेको त
त्यो फोहोरेपछि पखाल्ने होला नि,
पखाल्नु पखाल्नु होइन, पहिला पखालेर फोर्ने, अब पानी पानी चल्छ।
हो,
अहिले पखाल्नुपर्छ, नत्र कहाँ त्यो धुवा बनाएर खाएन।
यो कालो पनि छ, यो पनि जान्छ
त्यो सफा बोरामा हाल्नुपर्छ। ए अङ्कल आफै कसिनु भयो होला,
त्यो माथि पनि राखिदिए हुन्छ बुवा,
माथि राखिदिनु हुन्छ अङ्कल। हो
होला र भेट्ला।
सबै कुन्टा राखिदिनु त सर लाएर, म आगो हुरुटी बनाइदिन्छु।
अरू बुहारी टाँटे छन् कि
टाठो हुनुपर्छ।
ल
यी यसलाई पो धुनुपर्ने।
त्यो सानो भएर
यस्तो गऱ्यो भने त बल्ल सजिलो सुख नै हुन्छ के अरे नि, जे काममा नै अगाडि झ्यामझुम सरेर गऱ्यो भने।
त्यो खस्ने भयो अङ्कल,
यस्तै गऱ्यो चाहिने।
ल त्यो भगवान्सित लिएर आइज त।
पक पक खालास। यहाँ कुखुरो उ गरेको उसलाई मर्नु भयो, उसलाई गन्ध पाहा, उसलाई हतार भयो।
अत्तुरी भएको छ हेर्नुभयो,
अङ्कलले सुगरको दबाई त केही खानुहुन्न नि होइन? हो त्यसो भए त केही भएन, नत्र त बेग्लै भोकै बस्न गाह्रो हुन्छ नि।
केही खान्न भयो त्यही ग्यास्ट्रिक, त्यसैले
सुगर प्रेसरको दबाई खाने मान्छेलाई त अब दबाई नखाइ भएन, दबाई खानलाई खाना खानै पऱ्यो।
केही खान पर्यो, प्रेसर सुगर
सकभर यो सुगर प्रेसर नभओस् कसैलाई, भएपछि गाह्रो हुन्छ त्यो क्या।
त्यो छैन, थाइरोइड फाइरोइड के के हुन् ती अगडम बगडम केही छैन।
यसो गर्नु
पर्दैन।
त्यो अब छोराहरूको बिहा।
ल हिँड्नु सन्ध्या, तपाईँ नजानु त्यता।
म त्यहाँ भएको कुखुरा ल्याउ त।
हिजो अस्ति सुन काट्ने मान्छेले आज कुखुरा काटेर आयो होइन अनुज?
हो
कान्छा अलिक ठुलो बोरामा गर्न पर्ने थियो के रे?
सानो
सुन काट्नमा र कुखुरा काट्नुमा कति फरक हुँदो रहेछ अनुज?
एकदम फरक, एकदमै फरक। यो भुटो हाल्ने ल्याउ त एउटा छुट्टै।
सुन काट्नु सजिलो कि कुखुरा काट्नु सजिलो?
काट्न त सुनै काट्न सजिलो, झडप्प झडप्प,
हो हो, सुन काट्नु के अरे सुन काट्नु सजिलो है।
धेरै सजिलो।
कैँचीले झ्यामझ्याम पारिदियो भयो।
झ्याम झ्याम पार्दै भयो कैँचीले यसलाई। सुन काट्नै सजिलो। यसको दाउ मर्छ, त्यसको धारै मर्दैन होइन।
अँ धेरै झुलेर बनायो।
कहाँ जानु लागेको नि त?
कराई लिएर जानु, लिएर आउनु लाग्यो भने चाहिँ हो। यो भुटुवाको लागि बनाइदियो यो।
हाम्रो कराई पनि थियो, ठुलो कराई।
यिनीहरू भुटुवा होइन यो, यो सबै भुटुवा बनाइदियो।
भुट्टो
ऊ त्यहाँ रहेछ खुट्टा, ऊ टुमटुम ती भयो खै।
ल मासु स्टार्ट। काँचो मासु है त्यो देखाइदिनु।
काँचो मासु गाइज। खोइ तेल? ए म पकाउने हो
आज
सानो दाउरा होइन, मैले त्यो ठुलो दाउरा हाल्ने हो, ठुलो ठुलो त्यो धुलो उठ्छ क्या त्यसले,
स्पेसल तरिकाले।
के
तेल लिएर आउँछ नि, हेर्दा
यो दाउरा।
होइन कहाँ?
डढिसक्यो
ए ठुल्ठुलै ल्याएको छु मैले, त्यो मसिनो त हुँदैन भुटाउ।
होइन। यहाँ सेकेर यो माथि उचालिए यो उता
ए यो हुन्न नि। नमस्कार।
के पाक्दैछ?
ए अब यहाँ लोकल कुखुराको मासु पकाउनु लाग्यो।
लोकल कुखुरा मासु खै त? लोकल कुखुरा यो हो।
लोकल कुखुरा ऊ
ए हे खतरा हो त यार। टाउको त एउटा मात्रै देखिएको त, कतिवटा?
जाडोमा
एउटा दुईवटा तिनवटा हो, चार पाँचवटा त टाउको, छवटा टाउको देखियो है।
होइन, अरू त भुटुवामा हालेछ, भुटुवामा हालेछ।
ए भुटोमा हाले। ए ल ल, कुकिङ कस्तो हुँदैछ त?
कुकिङ अब सुरु स्टार्ट हुँदैछ। अब
ल
म त हेल्पर मात्र हो, कुकम्यान त हजुर हो नि त।
हो हो ल ल ल,
ल है तेल हाल्दैछु है, तेल हाल्न चाहिँ गइरहेको छु। हेर्नु साथीहरू, मासु भुट्नको लागि कति हुने हो तेल। फेरि
अहिले कम भयो अरे। ल बाबा बाबा धेरै भयो। ए कम भयो भनेर यहाँ त्यत्रो तेल हालिदिएर
पखालेर मात्र हुँदैन, मस्काउनु पर्छ।
हो र, जाऊ त बक्सा जाऊ।
यो तेल लैजानु आमा बरु
किन मसाउनु पर्यो? पखाले त भइहाल्यो, त्यो कुखुरा बनाएको उता भने।
राम्रैसँग बसाले पखाले कि के अरे, फेरि
हो, त्यहीँ राख्नु नि त।
त्यहाँ यहाँ भुइँमा नटेकाउनु मम्मी।
मैमा टेकाइसके
भयो त्यहीँ राख्नु। अहिले ढाक्ने बेलै भएन, अनि पसलेकै छैन।
अँ हो, त्यतिकै राख। ढाक्नु बेला भयो भने ढाक्नु बेला हल्का पखाले भइहाल्यो नि।
अब मासु हालिदिनु त होला नि पहिला।
भुटुवा अन्त बन्दैछ फेरि अर्को खाले भुटुवा।
यो डेक्ची नै कस्तो खालको के,
त नि ल हालिदेऊ हरियो।
तेलै ताते छैन,
यो तेलले नजिक नराख्ने हो हुन्छ।
तोरीको तेल हो यो। पातालो भन्दा पनि बिचको भाग यस्तो उठेको रहेछ कि डेक्ची।
दुईचोटि नुन हाल है,
किन
कसरी भने पहिला थोरै हाल्ने
पहिला थोरै हाल्ने?
थोरै हालेर भुट्ने अनि ए
अनि अलिकति निकाल्ने होइन, अनि चाहिँ झ्याप्प अनि झोल हाल्नु मन लाग्छ नि, थप्नु पऱ्यो नि त।
किन निकाल्ने त नि?
यो भुटुवा निकाल्ने भनेको
भुटुवा जस्तै ग्रेभी हालेर क्या अलिअलि, त्यसरी राम्रो हुन्छ
ए
पछि झोल हाल्ने?
नि।
ए
अनि थोरैमा चाहिँ झोल हालिदिनु भन्नु।
ए अड्कालेर हाल्ने अनि निकाल्ने अनि फेरि पानी हालेपछि नुन हाल्ने भनेको?
हाल्ने
ए
त्यसरी राम्रो हुन्छ नि।
अहिले कुरा नकुरामै केही नि
किन
त्यत्तिकै हाल्नु।
हुन्छ, हाल्दै हुन्छ। ताते
तलपट्टि कालो राख्ने गरे नि हुन्थ्यो कि बाक्लो हुन्थ्यो कि अलिकति।
ताते खाएकै मजाले त्यस्तो खरिए
तातै तातै
काँक्राहरू ल्याएर अचार पिचार बनाएको थिए कि केटीहरूले अहिले त।
माटो जाला है, त्यसरी हाल्दै पुरा हातले उचालेर हाल्यो हुन्छ।
है।
पलेर आइहाल्छ।
ए मजाले त रातै भइसक्यो
ओहो, केले समात्छौ त नि फेरि?
के
खै तालो
त्यो बिचको।
ऊ त पात टिपेर समाता त
ए रातै भइसक्यो, बिचमा तेल छैन त्यही भएर हो। ल हाल हाल छिटो। खै पनिर खै त?
हाल्दै गरे हुन्छ।
पनिर लिएर, पनिर ल्याइदिनु त मम्मी।
पाखा निकाले हुन्थ्यो।
पुरै त्यो बिचमा तेल भएन कि त्यो उचालिएर।
बेसी गरम आयो।
पनिर ल्याउनु त भाउजू। बिचमा उचालिएर हो कि तेलै छैन अनि पुरै रातै भएर आगै बल्ला झैँ भएछ।
लोकल कुखुरा है यो, सबै लोकल कुखुरा, सबै लोकल कुखुरा हो। पनिर लिएर पनिर पखाल्नु पर्दैन। ए
छोरीको तेल रहेछ कि छिटो खसेछ नि त एउटा।
आफूले यस्तो छ, खुट्टो खस्यो नि टाउको खस्यो नि के हाल्ने।
ल ल
नहाल्ने।
के अब
ल
धेरै काँचो
ल त बरु तपाईँले चलाउनु।
मासु दिएर, यो काँचो मासु दिएर कुखुरा पल्काउने भयो। घरमा कुखुरा, अब कुखुरा पाल्यो भने यसले कुखुरा रहनै दिन्न यसले।
कहाँ छोड्छ नि, बाँधिराख्ने ठुलो हुन्छ भने ढोका थिएँ बाँधेर राखिदिने नि।
ल तातो।
मैले छुल गरेको नाक लुचेको चाहिँ नहालिदिनु है, रुगा लास्टै बना। खाइपी गरेर खाइपी गरेर मान्छे गर्छ है।
ए ल
तेल गर्छु त
तेल हाल्नुपर्छ होला नि त्यो उसमा कति हालेको तेल?
केमा हाल्नु नि, त्यही उसमा जाने नि मासुमा
तेल हाल्नु ए तेल 2-3 लिटर जति तेल हाल्नुपर्छ, 4-5 लिटर जति। 5 लिटर त होइन, 2 लिटर जति, 2 लिटर भयो भने मजाले पुग्छ। अनि चलाएर विशाल चोक जाने।
बुवाले यो डेक्ची किनेपछि एउटा पन्यो नि किन्नुपर्छ क्या लामो
त्यो स्टिलको के अरे सिल्टेको के अरे सिल्भरको ठिक हुन्छ हो।
पित्तलको, पित्तलको सिल्भरको त भाँचिन्छ क्या। यत्रो भाँडा पकाएर भाँचिहाल्छ। म त्यो प्लेट राखेर टक्क पित्तलको बिँड भएको हुन्छ कि त्यो फलामको किने पनि हुन्छ क्या।
ल यो पिने है।
अँ त्यही।
यो चाहिँ हाम्रो परिवारको वनभोज, कुलपूजा गरेर वनभोज गरेको।
सन्ध्या नुन बेसारी ल्याइदेऊ।
क्या बकबकी भयो छैन, पाकेन भुटो पाकेन, पाकेर थोरै भएको
पाका कहाँ छोरो नपरेको
होइन, पाकेर जान्छ खाइहाल्नु त।
मात्रै मात्रै हुन्छ। बनाउँछ त भोकै हुन्छ भन्ने थाहा छैन।
कस्तो लागिरहेको बिहानभरि भोकै बसेर?
ए कस्तो लाग्ने आफूले यहाँ रुगा लगाइरह, छिमछिम आइरह, गाह्रो भइरह साथीहरू। चिसो मौसममा अहिले तातो तातो झोल खाएपछि सन्चो हुन्छ कि भन्ने आश छ।
हो हो हो,
बुढोले फेरि नहालिदिनु, काटेर कहाँ फालिदिने होला अहिले।
होइन हाल्छु यता। बेसार हाल्नु पर्दैन,
हाल्ने हो
प्याज हालिदिउँ।
प्याज कुन त अन्त यो छोरो होला तल।
प्याज हालिदिनु भने छैन, त्यो प्लेट माथि राखेको।